कार्यक्रम we serve लिएर हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। आश्विन महिनाको यस कार्यक्रममा भाद्र महिनाभरि लायन्स क्लबहरूले गरेका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। पहिलो पटक हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने लायन्स क्लब अफ काठमाडौँ पशुपतिनाथद्वारा यो कार्यक्रम हरेक महिनाको पहिलो आइतबार बिहान नेपाल टेलिभिजनबाट र हरेक महिनाको पहिलो सोमबार दिउँसो इमेज मेट्रो च्यानलबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी हाम्रो नियमित श्रृङ्खला अन्तर्गत past district governor lion doctor Nageshwar Prasad सिंहज्यूका अनुभवहरू प्रस्तुत गर्नेछौँ। साथै लायन्स समाचार, डिस्ट्रिक्ट गभर्नर लायन सुषमा शर्मासँगका कुराकानी लगायतका अन्य विषयवस्तुहरू आजका प्रस्तुति हुनेछन्।
Are you hosting a conference or a convention? Then for all your audio and visual needs, it's Deluxe Radio Service. We provide PA system of international standards, state-of-the-art audio-visual equipment along with LCD multimedia projector. Also for live concerts and stage shows, we provide professional sound and light equipment. Deluxe Radio Service, it could mean the difference. Deluxe Radio Service, phone 527701 and 533201.
म अति पूर्ण सन्तुष्ट छैन यस मानेमा कि म विश्वास गर्छु क्वालिटी ग्रोथमा, खालि सङ्ख्यात्मक होइन कि क्वालिटीमा। 6 महिना वर्ष दिनमा त्यो मेम्बरसिप ड्रप गर्ने स्थिति आइसक्यो अथवा क्लब बन्द हुने स्थिति आयो भने त्यो त मनीको पनि वेस्टेज भयो र बरु त्यो रुपियाँ जनताको कुनै सेवा काम लगाए हुन्थ्यो। त्यस कारणले मेरो विश्वास के छ भने हामी जहिले पनि र सुरुदेखि नै लायन्स क्लबमा विश्वास यो पनि थियो कि क्वालिटेटिभ ग्रोथ मेम्बरसिप यो क्लबहरू खोल्दाखेरि पनि जुन प्रोसिजर अन्तर्राष्ट्रिय लेआउट गरेको छ that must be strictly followed. त्यस रूपमा त्यहाँ पनि अलिकति कमी मैले महसुस गरेको छु र गुणात्मक भन्दा सङ्ख्यात्मक वृद्धितिर ध्यान दिइराखेको हुनाले मलाई त्यति सन्तुष्टि छैन। क्लब सङ्ख्या त बढेको छ, तर जुन हामी भन्छौँ नि लाइनेजमा कि फेलोसिप एन्ड सर्भिस, त यहाँ किन फेलोसिप टिमवर्क भएन भने काम अगाडि बढ्दैन, यो काम त एक्लै एकजना गर्न सक्दैन। त्यस बेलामा त्यति अन्तर्राष्ट्रिय सपोर्ट पनि थिएन। झन् यो अहिले साइट फर्स्टकै प्रोग्राम हो, यो त भरे 5-7 वर्ष हो नै आएको, तर त्यो पहिले त थिएन। तर लाइनिङमा एउटा के छ भने सेवामूलक काममा लायन्स इन्टरनेसनलले कुनै प्रोग्राम पनि इम्पोज गर्दैन। जुन क्लब, हरेक क्लबले के छुट छ, जुन समाजलाई, जुन कम्युनिटीलाई उसले सर्भ गर्न खोजिएको छ त्यसको निड्स के हो त्यो एसेस गरोस् र त्यसपछि आफू कति रिसोर्स मोबिलाइज गर्न सक्छ त्यसको आधारमा उसले प्रोग्राम बनाओस्। यो छुट हरेक क्लबलाई छ।
देशको शैक्षिक, स्वास्थ्य एवं अन्य सामाजिक क्षेत्रमा 3 दशकदेखि संलग्न नेपालका लायन्स क्लबहरूले सार्वजनिक स्थलमा पनि जनताको सेवा पुर्याएका छन्। देशका विभिन्न स्थानमा आफ्नो धरोहर छाडेका यी क्लबहरूले काठमाडौँ चक्रपथका विभिन्न स्थानका बस बिसौनीमा यात्रु प्रतीक्षालय निर्माण गरेर समाजप्रतिको आफ्नो दायित्व उजागर गरेका छन्। यी प्रतीक्षालयहरूको अवस्थाबारे हामीले चासो राखेका थियौँ। कुनै बेला यात्रुहरू उकाल्ने र ओह्राल्ने क्रममा मानिसहरूको घुइँचो हुने गौशालाको यो यात्रु प्रतीक्षालय अहिले खाली छ। Lions Club of Kathmandu mid टाउनले 2048 सालमा निर्माण गरेको यो प्रतीक्षालय भन्दा करिब 100 मिटर पूर्व बस बिसौनी रहेको छ। मिड टाउनकै नासो अर्को प्रतीक्षालय धुमबाराहीमा छ। यस प्रतीक्षालयले विगत 10 वर्षदेखि यात्रुहरूलाई सुविधा पुर्याएको छ। यस प्रतीक्षालयमा बस प्रतीक्षा गर्ने यात्रु यसको महत्त्व के देख्छन् त?
यसको महत्त्व त अब ठुलो हुन्छ नि सर, अब किनभने यस्तो होइन, अब घाम लागेकोलाई बस्ने पनि हुन्छ, अनि बस पर्खिने ठाउँ पनि हुन्छ होइन। अब त्यस्तो नभएको ठाउँमा चाहिँ अलिक बस्न असम्भव हुन्छ नि त, अब उभिनुपर्छ होइन, अब यहाँ चाहिँ बस्न पाइयो यो प्रतीक्षालय। खोइ अब यो त हामीलाई यहाँ थाहा छैन, यो कसले सडक विभागले नै बनाएको होला कि कसले बनाएको यो चाहिँ थाहा भएन।
महाराजगञ्जको नारायण गोपाल चोकदेखि पूर्वपट्टि रहेको यो यात्रु प्रतीक्षालय लायन्स क्लब अफ राजधानीको नासो हो। यसको छेउमा ट्राफिक प्रहरी कार्यालय पनि छ, तर यहाँ बसहरू रोक्ने गरिएको छैन। यस ठाउँमा साँघुरो भएर भने होइन। हामीले किन यस्तो भयो भनेर ट्राफिक प्रहरीलाई पनि सोध्यौं।
यहाँ प्रयोगै हुँदैन, त्यसमा मैले कुरा नगरौँ।
नारायण गोपाल चोकदेखि पश्चिमको यो प्रतीक्षालयको त झनै बिचल्ली छ। यो प्रतीक्षालय गलत ठाउँमा बन्यो कि भन्ने आधार पनि छैन। यसलाई ठ्याम्मै प्रयोग गरिएको छैन। बरु चोकैमा ट्राफिक जाम हुने गरी बसहरू रोकिन्छन्। बस रोकिने ठाउँकै नजिक बाल अस्पताल पनि रहेको छ।
यहाँ हुन त नहुनु पर्ने हो, अब सबै यहीँ रोक्ने गर्छ के गर्ने? अब यस्तो हुन्छ नि, अब यहाँ भएको नि त रोक्नु पऱ्यो नि।
लायन्स क्लब अफ बौद्ध स्तूपाले बौद्धमा निर्माण गरेको यो प्रतीक्षालयले सो क्लबलाई सम्झाइरहेको छ। समाज सेवाका लागि स्थापना भएर सामाजिक सेवाका क्षेत्रमा योगदान दिएका हाम्रा लायन्स क्लबहरूका यस्ता धरोहरहरू अझै समाजका अगाडि उभिरहेका छन्। कतिपय क्लबहरू अहिले अस्तित्वमा नहोलान्, तर ती क्लबहरूले निर्माण गरेका यस्ता धरोहरहरूको उपयोग, संरक्षण अनि यिनको महत्त्व अझ बढाउनु कसको कर्तव्य हो?
इन्टरनेसनलमा नेपालको एप्रोच भन्दाखेरि पनि अब 193 कन्ट्रीको जुन एउटा अर्गनाइजेसन भएको कारणले यो इयरको लिडर म भए जस्तै गत वर्षको लिडर हुने व्यक्तिले जति एउटा फेलोसिप फ्रेन्डसिप राख्न सक्यो त्यति नै हाम्रो एप्रोच चाहिँ इन्टरनेसनल माथिसम्म पुग्ने जस्तो मैले महसुस गरेँ। जुन हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ धेरै प्रब्लमहरू छन्, जस्तै मेन हामी सबै माझमै रहेको हो। अहिलेसम्म 5-7 वर्षदेखि प्रोजेक्टहरू आएको छैन। अब त्यो आएन भनेर भन्दा पनि किन आएन भनेर भन्दाखेरि एउटै कारण छ। अब जुन दोलखा प्रोजेक्टलाई चाहिँ हामीले राम्रोसँग अब जिम्मेवारी दिन नसकेको कारणले र त्यो कुराहरूलाई चाहिँ हामीले प्रायोरिटी दिएर चाहिँ काम गर्नु पर्छ। लायन्स क्लब भन्ने बित्तिकै यो सेवामुखी अर्गनाइजेसन र फेलोसिप फ्रेन्डसिप यसभित्रका पुलहरू हुन्। त्यसैले गर्दाखेरि मैले चाहिँ अब जुन यसपालि मैले आफूले गरेका कुराहरूमा भन्दाखेरि इमर्जेन्सी ग्रान्टको जुन बाढी पीडितको लागि सहयोगको लागि म आफू निस्किँदैछु भनेदेखि जुन क्याट्रकको जुन लास्ट इयर घटेको जुन पैसा छ त्यसलाई पनि बढाएर अब यसपालि जुन आएको कोटा छ त्यसलाई पनि युटिलाइज गरेर अघि बढाउँदैछु। र नेपाल लायन्स फाउन्डेसन भनेको एउटा एकदमै यो महत्त्वपूर्ण फाउन्डेसन हो र यसलाई अत्यन्त हामीले विचार गरेर यसलाई हेर्दाखेरि हाम्रो पिल्लर भनेको यही हुन्छ। त्यसैले यसलाई मैले फर्स्ट प्रायोरिटी दिएर अघि बढ्दैछु।
जलेर खरानी हुने आँखाको नानी दान गरी दुईजनालाई अन्धकारबाट उज्यालो देखाउँ। आँखादान तथा सूचना केन्द्र।
नमस्ते, लायन्स समाचारमा यहाँलाई हार्दिक स्वागत छ। लायन्स क्लब्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 ए अन्तर्गत सन् 2004-2005 का क्याबिनेट पदाधिकारीहरूको पदस्थापन तथा शपथ ग्रहण कार्यक्रम भदौ 12 गते सम्पन्न भयो। माननीय कृषि तथा सहकारी मन्त्री होमनाथ दाहालले पानसमा बत्ती बालेर उद्घाटन गर्नुभएको सो समारोहमा क्याबिनेटका नयाँ पदाधिकारीहरूलाई past international director lion Mohanlal तुलसियानले शपथ ग्रहण गराउनुभयो। समारोहमा immediate past governor lion Rubennath कोइरालाले डिस्ट्रिक्ट गभर्नर लायन सुषमा शर्मालाई डिस्ट्रिक्ट गभर्नर पदको पदभार हस्तान्तरण गर्नुभएको थियो। समारोहमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्री अष्टलक्ष्मी शाक्य, मल्टिपल काउन्सिल 325 का council chairperson lion Giridhari Sharma, past international director lion Praveen Chhajed, past multiple council चेयरपर्सनहरू lion Bodh Bahadur Raut, lion Pankaj Pradhan, vice district governor lion Vishwaram Gorkhali, past district गभर्नरहरू समेत उपस्थित हुनुहुन्थ्यो। डिस्ट्रिक्ट गभर्नर लायन सुषमा शर्माको अध्यक्षतामा सोही दिन पहिलो क्याबिनेट मिटिङ सम्पन्न भयो। लायन्स क्लब्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 ए अन्तर्गत क्याबिनेट अधिकारीहरूको स्कुलिङ भदौ 9 देखि 11 गतेसम्म धुलीखेलमा सञ्चालन भयो। लायन्स क्लब अफ पशुपतिनाथको 8औं पदस्थापन तथा शपथ ग्रहण समारोह भदौ 26 गते सम्पन्न भयो। डिस्ट्रिक्ट गभर्नर लायन सुषमा शर्माको प्रमुख आतिथ्यमा भएको सो समारोहमा सम्मानित अतिथिका रूपमा तिलगंगा आँखा केन्द्र नेपाल आँखा बैंकका मेडिकल डाइरेक्टर डाक्टर सन्दुक रुइतले लायन्स क्लब अफ पशुपतिनाथ तथा तिलगंगा आँखा केन्द्रका बीचको सहकार्यको महत्त्वमाथि प्रकाश पार्नुभएको थियो। लायन विनय कुमार श्रेष्ठले नयाँ अध्यक्षका रूपमा शपथ ग्रहण गर्नुभएको सो क्लबमा 29 जना सदस्यहरू रहेका छन्।
लायन्स क्लब अफ होराइजनको सौजन्यमा खोलेको लायन्स क्लब अफ प्याराडाइजका पदाधिकारीहरू तथा सदस्यहरूको पदस्थापन, शपथ ग्रहण तथा स्थापना समारोह भदौ 14 गते सम्पन्न भयो। लायन रामचन्द्र पन्त संस्थापक अध्यक्ष रहनुभएको सो क्लबमा 20 जना सदस्यहरू रहेका छन्। सोही दिन लायन्स क्लब अफ होराइजनको सन् 2004-2005 का लागि नयाँ पदाधिकारीहरू तथा सदस्यहरूको पदस्थापन तथा शपथ ग्रहण समारोह सम्पन्न भयो। लायन्स क्लब अफ होराइजनका वर्तमान अध्यक्ष लायन केशव पाण्डे रहनुभएको छ भने सदस्यहरूको संख्या 25 रहेको छ। लायन्स क्लब अफ युनाइटेडको नयाँ पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण समारोह सम्पन्न भएको छ। लायन्स क्लब अफ उमङ्गको नयाँ पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण समारोह भदौ 25 गते सम्पन्न भयो। Lions Club of Kathmandu Help Nijgadh, गाविस खानेपानी उपभोक्ता समूह, बारा उद्योग वाणिज्य सङ्घ, प्रसुति गृह निजगढ र ओसिक युथ क्लबको संयुक्त आयोजना तथा फ्याक्ट नेपाल काठमाडौँ मोडेल अस्पतालको सहयोगमा भाद्र 18 र 19 गते ओठ फाटिएका 10 जना बालबालिकाको निशुल्क शल्यक्रिया शिविर सम्पन्न भयो। लायन्स क्लब अफ चाबेलद्वारा दन्त चिकित्सक सङ्घको 14औं वार्षिकोत्सव तथा ओरल हेल्थ डेका अवसरमा भदौ 29 गते ओरल हेल्थ शिविर सञ्चालन गरियो। सो शिविरमा स्थानीय 34 जनाको मुख तथा दाँतको निशुल्क परीक्षण गरिएको थियो। लायन्स क्लब्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 बी अन्तर्गत 2004-2005 का क्याबिनेट पदाधिकारीहरूको पदस्थापन तथा शपथ ग्रहण कार्यक्रम एक समारोहबीच सम्पन्न भयो। राज परिषद स्थायी समितिका सम्माननीय सभापति परशुनारायण चौधरीले पानसमा बत्ती बालेर सो कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। समारोहमा past international director Lion Praveen Chhajet, district 325 multiple काउन्सिलका chairperson lion Giridhari Sharma, district 325 बीका district governor Lion Prabhat Kumar Joshi, past district गभर्नरहरू समेतको सहभागिता रहेको थियो। डिस्ट्रिक्ट 325 बी अन्तर्गत लायन्स क्लब अफ अर्घाखाँची तथा लियो क्लब अफ अशोकाका नयाँ पदाधिकारी तथा सदस्यहरूको पदस्थापन समारोह हालै सम्पन्न भयो। समारोहमा माननीय उपप्रधानमन्त्री भरतमोहन अधिकारीको प्रमुख आतिथ्य रहेको थियो। Lions Club of Kathmandu Lions Eye Care Centre Min भवनको आयोजना तथा स्थानीय रेड क्रसको सहयोगमा साउन 5 गतेदेखि 7 गतेसम्म कालीकोटको मान्मामा निशुल्क आँखा परीक्षण शिविर सम्पन्न भयो। सो शिविरमा 350 जनाको आँखा परीक्षण तथा 52 जनाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको थियो। यस्तै सोही सेन्टरले साउन 19 देखि 22 सम्म दार्चुला खलङ्गामा सञ्चालन गरेको आँखा शिविरमा 982 जनाको आँखा परीक्षण गरिनुका साथै 92 जनाको मोतियाबिन्दुको शल्यक्रिया गरिएको थियो। लाइन समाचारबाट यसपटकलाई बिदा दिनुहोस्। नमस्ते।
कलाकार, समाजसेवी, लायन्स क्लब अफ काठमाडौँ पशुपतिनाथका संस्थापक अध्यक्ष लायन वैकुण्ठमान श्रेष्ठ पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको सदस्य पदमा मनोनित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। लायन्स क्लब अफ काठमाडौँ पशुपतिनाथ परिवार, तिलगङ्गा आँखा केन्द्र, नेपाल आँखा बैंक परिवार, नन्दकिशोर श्रेष्ठ अध्यक्ष, नन्दकिशोर प्रतिभा कोष, लुभु ललितपुर, युनियन प्रेस प्राली परिवार।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव एवं प्रतिक्रियाहरू हामीलाई दिँदै गर्नुहोला। साथै यहाँको क्लबले गरेका सेवामूलक समाचारहरू पनि हामीलाई दिँदै गर्नुहोला। यहाँहरूको सेवामूलक समाचार नै हाम्रो कार्यक्रमको सार हो। कार्यक्रममा पत्राचार गर्नका लागि ठेगाना हो कार्यक्रम We Serve, Lions Club of Kathmandu Pashupatinath, phone number 4471541, post box number 10708। हवस् त, यसपटकको कार्यक्रमबाट कार्यक्रम युनिटका सबै साथीहरूका साथै लायन शिव लामिछाने र म सञ्चालिका श्रेष्ठ रञ्जितालाई पनि बिदा दिनुहोस्। नमस्ते।